ओके, अब हामीले हेर्न गएको कस्तो छ, मापन र परीक्षण भन्ने छ। परीक्षण भनेको चाहिँ प्रश्नपत्र हो, हेर्नुहोस् है। मापन पनि हेर्छौँ, त्यसपछि परीक्षण पनि हेर्छौँ, यसमा के के फरक छ त्यो कुरा पनि हामीले हेर्छौँ। सर्वप्रथम हामीले चाहिँ मापनको कुरा हेर्छौँ। मापन भनेको चाहिँ सुरुमा हेर्नुहोस् है, मापन भनेको मूल्याङ्कनको साधन हो। अब मूल्याङ्कन हुनको लागि मापन चाहियो। तपाईँले के बुझ्नुहोस् भन्दा हेर्नुहोस् है, मूल्याङ्कन हुनको लागि चाहिँ के चाहिन्छ भन्दा मापन चाहिन्छ। त्यही भएर यो साधन हो। मूल्याङ्कनको साधन के रहेछ भन्दा मापन हो। जस्तै बाइकको लागि चाहिँ के चाहिन्छ, पाङ्रा चाहिन्छ। पाङ्रा भनेको चाहिँ साधन हो। साध्य भनेको चाहिँ के हो भन्दा बाइक हो। तपाईँले यो साध्य र साधन बिच पनि तपाईँले सोध्न सक्छ है यसै सम्बन्धी। अब तपाईँले के भने साधन र साध्य भने, साधन भनेको चाहिँ साध्य भनेको ठुलो, साधन भनेको सानो, भनेको त मूल्याङ्कन ठुलो भयो, मापन के भयो, सानो भयो। हो, मापनको अङ्क जस्तै 35 आयो भन्छ नि, हो यस कसलाई काम लाग्छ भन्दा मूल्याङ्कनलाई काम लाग्छ। त्यही भएर मूल्याङ्कन के भयो, साध्य भयो, मापन के रहेछ, साधन रहेछ। ल सबै साथीले कमेन्ट गर्नुहोस्, मूल्याङ्कन के हो र मापन के हो त्यो कमेन्ट गरिदिनुहोस् त। ल साधन र साध्य बिच कुन कुन के के रहेछ सम्झिनुहोस् त। ल अब अनलाइन इक्जाम चाहिँ यो क्लास सकिसकेपछि अनलाइन इक्जाम हुन्छ है। मूल्याङ्कन साध्य, मापन मपन भएको रहेछ, मापन साधन। गुड, तपाईँले टिप्नुपर्ने कुरा है त्यो त। मूल्याङ्कन भनेको चाहिँ साध्य, मापन भनेको साधन। ल अर्को छ र स्कोर भनेको छ नि, र भनेको कच्चा, कच्चा स्कोर, र स्कोर भनेको कच्चा नम्बर हुन्छ नि हो। जस्तै एउटा, जस्तै नेपालको बारेमा लेखेपछि 5 नम्बर हो, यस्ता कच्चा नम्बर हुन्छ नि, त्यो के रहेछ, मापन रहेछ। हेर्नुहोस् है, फेरि भन्नुभएको छ, मैले भनिदिन्छु। मूल्याङ्कनको साधन भनेको चाहिँ मापन रहेछ। भनेपछि मूल्याङ्कन ठुलो भयो, यो चाहिँ मापन के भयो, सानो भयो भन्ने कुरा। यो मूल्याङ्कन हुनको लागि मापन चाहियो अनिवार्य भनेको छ। यसले के गर्छ भन्दा नियमअनुसार अङ्क प्रदान गर्दछ। नियमअनुसार के गर्छ, अङ्क प्रदान गर्छ। र स्कोर भनेको छ नि, र स्कोर भनेको चाहिँ तपाईँको र भनेको चाहिँ कच्चा हो होइन, तपाईँको चाहिँ नमिलाएर राखेको जस्तो नम्बरिङ हो कि। जस्तै तपाईँले पेपर जाँच्दै हुनुहुन्छ, नेपालको बारेमा लेख्नुहोस् भनौँ, जस्तै गौतम बुद्धको बारेमा लेख्नुहोस्, 5-5 नम्बरको छ, यस्ता र नम्बर हो, र स्कोर भनेको छ होइन। अनि इकाइमा व्याख्या भनेको छ, के भनेको छ भन्दा इकाइमा व्याख्या भनेको छ। जस्तो कि हेर्नुहोस् है, जस्तो कि अर्को के छ भन्दा अङ्क दिने काम, अङ्क दिने भने सङ्ख्यात्मक, सङ्ख्या भनेको चाहिँ नम्बरमा, यसले नम्बर मात्रै दिन्छ, अरू केही हुन्न यसमा। मापनले चाहिँ के गर्छ भने नम्बर मात्रै दिन्छ, अनि यति नम्बर उति नम्बर भन्ने मात्रै काम गर्छ यसले, अरू कुनै पनि काम गर्दैन है। अर्को छ जस्तो कि उचाइ मोटाइ भन्ने छ नि, ल हेर्नु है त, उचाइ मोटाइ आयतन दूरी, यो सबै उचाइ कति उचाइ भनेपछि त्यो नम्बरिङमा आयो। जबै नम्बरिङमा, यो नम्बरिङमा आउने सबै के हो, मापन हो। नम्बरमा आउने अङ्क आउनु सबै के हो भन्दा मापन हो। जस्तो कि मात्रा, जस्तै घट मात्रामा घटी बढी सानो ठुलो, यो सानो ठुलो पनि के भयो, मापन भयो। निश्चित नियममा जस्तै भौतिक अभौतिक वस्तुको गुणहरूको मापन, जस्तै उदाहरण दुर्गाले गणितमा 45 नम्बर ल्याउनु, यो दुर्गाले गणितमा 45 नम्बर ल्याउनु भनेको चाहिँ मूल्याङ्कन रहेछ कि मापन, कमेन्ट गर्नुहोस् त। दुर्गाले गणितमा 45, 50मा 45 ल्याइन् भनेपछि त्यो मापन भयो कि मूल्याङ्कन भयो? हो, मापन भयो है। अङ्क प्रदान गर्ने, मोटो ठुलो सानो जे कुरा भने पनि अङ्कमा आउँछ भने त्यो सबै के हो भन्दा मापन हो। ठुलो सानो भन्नु सबै के रहेछ, मापन रहेछ है। त्यो तपाईँले बुझ्नु होला। अर्को छ परीक्षण। परीक्षण भनेको कस्तो भन्दा हेर्नुहोस् है, परीक्षण भनेको कस्तो भन्दा व्यक्तिगत सिकाइ प्राप्तिको लेखाजोखा। जस्तै व्यक्तिगत भने परीक्षण भनेको लेख्ने हो कि परीक्षा भन्छ नि, हो परीक्षा, परीक्षण भनेको परीक्षा हो, परीक्षण भनेको चाहिँ परीक्षा हो। हेर्नुहोस् है, कति बज्यो भन्ने पनि मापनमा आउँछ सर भन्नुभएको छ, एकदम त्यो पनि मापनमा हो। यति बज्यो भनेर अङ्कमा आउँछ नि, त्यो पनि के हो, मापन हो। सुपुन म्याम है, मापन भनेको खास त्यो यति बज्यो उति बज्यो भन्ने चाहिँ मापन, त्यो खासै एकुरेट मापन पनि नभन्न सकिन्छ। तर जस्तै विद्यार्थीले म्याथमा यति ल्यायो, यो हामीले चाहिँ मुल्याङ्कन गर्दैछौँ नि त, त्यो अनुसार है। मूल्याङ्कन परिमाणात्मक र गुणात्मक हुन्छ, मापन सङ्ख्यात्मक हो। मैले पनि सिकाइदिएको थिएँ होइन, मुगु भनेर सिकाइदिएको थिएँ। ल, अब परीक्षण भनेको चाहिँ परीक्षा हो। परीक्षाले व्यक्तिगत सिकाइ प्राप्तिको लेखाजोखा गर्छ भनेको यो भन्नुहोस् है, व्यक्तिगत सिकाइ प्राप्तिको लेखाजोखा। जस्तै व्यक्तिगत भनेको चाहिँ जब परीक्षण हुन्छ त्यो व्यक्तिको लेख्ने कुरा हुन्छ नि, व्यक्तिगत सिकाइ प्राप्तिको लेखाजोखा हुन्छ, त्यसले लेख्छ नि त होइन। परीक्षण भनेको लेख्ने हो, त्यसमा अब्जेक्टिभ कुरा हुन्न, सब्जेक्टिभ कुरा हुन्न, दुइटै कुरा हुन्छन् है। परीक्षण भनेको लेख्ने, अब्जेक्टिभ पनि हुनसक्यो, सब्जेक्टिभ पनि हुनसक्यो। त्यसमा चाहिँ व्यक्तिको सिकाइ प्राप्तिको लेखाजोखा हुन्छ। मापनको विशिष्ट साधन भनेको छ, हेर्नुहोस् है। मापनको साधन भनेको को रहेछ भन्दा फेरि परीक्षण रहेछ। कस्तो रमाइलो। मूल्याङ्कनको साधन के हो ल भन्नुहोस्? हो, सिर्जना परिवार अङ्कमा आयो भने मापन हुन्छ, गुड। ल भन्नु त, मापनको साधन के भयो? तपाईँले 35 नम्बर दिने केबाट दिनुहुन्छ? परीक्षा नगरिकन दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्न नि त होइन। त्यही भएर हो मापनको साधन परीक्षण, फेरि मूल्याङ्कनको साधन मापन, यसरी हुन्छ कि है त। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? मूल्याङ्कनको साधन मापन, फेरि मापनको साधन चाहिँ के रहेछ? परीक्षण रहेछ है। अर्को छ तार्किक क्षमताको लेखा। तार्किक क्षमता भनेको तपाईँको क्षमताको भित्री नलेज कति छ त्यसको बारेमा चाहिँ तपाईँ परीक्षा गरे पो बल्ल थाहा हुन्छ, त्यही भएर तार्किक क्षमताको लेखाजोखा हुन्छ। अर्को छ उपलब्धिको निश्चित समयको लेखाजोखा, उपलब्धिको निश्चित समयको चाहिँ लेखाजोखा। अर्को छ निश्चित अन्तरालमा लेखाजोखा भन्ने कुरो छ है। तपाईँले के बुझ्नुहोस् भन्दा परीक्षण भनेको चाहिँ मापनको साधन हो, जस्तो व्यक्तिगत अभिव्यक्तिहरू लेख्नु है। अब तपाईँको तार्किक क्षमताको लेखाजोखा गर्नु सबै परीक्षण हो भने मूल्याङ्कन भनौँ भने के अरे मापन भनौँ भने चाहिँ यसको जान्नुपर्ने कुरा के छ भन्दा मूल्य निर्धारण गर्ने। मापन भनेको चाहिँ यसरी, मापन भनेको अङ्क निर्धारण गर्ने, मूल्य निर्धारण गर्ने भन्यो भने फेरि मूल्याङ्कन हुन्छ है, मुबाट आउँछ मूल्याङ्कन। फेरि मापन के हो भन्दा मूल्याङ्कनको साधन हो, जस्तो अग्लो, होचो, मोटो होइन, यति उचाइमा छ, यति गहिराइमा छ, यो शब्द अङ्क आउँछ नि, त्यो सबै के हो भन्दा मापन हो, अङ्क दिने काम हुन्छ है त। जस्तै दुर्गाले गणितमा 45 नम्बर ल्याउनु भन्यो भने त्यो के हो भन्दा अङ्कमा आयो, यदि नम्बरिङमा आयो भने त्यो सबै मापन हो। जस्तै व्यक्तिगत अभिव्यक्तिहरू प्रस्तुतन गर्नु, उसको चाहिँ अन्तर्निहित क्षमताहरू चाहिँ बाहिर निकाल्नु, त्यो के हो भन्दा परीक्षण हो। तार्किक क्षमताको लेखाजोखा हुन्छ, तर्क दिने क्षमताको लेखाजोखा हुन्छ। ल, यसको दुइटै बारेमा कसले भन्न सक्छ कृपया कमेन्ट गरिदिनुहोस् त। यसको दुइटैको बारेमा कसले भन्न सक्छ कृपया कमेन्ट गरिदिनु होला। लक्ष्मी पारीले मी भन्नुभएको छ, मैले लक्ष्मी पारी म्यामलाई जोडेँ है त। म्याम जोडिनु त, लक्ष्मी पारी म्याम अनम्युट गर्नुहोस् त।
हेलो।
ल म्याम, तपाईँको मापन भनेको के बुझ्नुभयो, परीक्षण भनेको के बुझ्नुभयो, सबै भनिदिनुहोस् है त।
हस् सर।
भनिदिनु त।
मापन भनेको सर
हजुर।
कुनै पनि जस्तो विषयवस्तुहरूमा अङ्कहरू आउनु, ठुलो सानो भन्नु,
हजुर।
अङ्कमा आउँछ भने त्यो मापन भयो।
हजुर।
अनि परीक्षण काल भने परीक्षण भनेको तार्किक क्षमताको लेखाजोखा गर्नु, व्यक्तिगत सिकाइ।
जस्तो परीक्षण कुन कुन तरिकाबाट गर्न सकिन्छ म्याम?
हजुर।
परीक्षणको प्रकार के के हुन्?
परीक्षणको प्रकार
हजुर। एउटा विषयगत भन्ने सुनेको थिएँ मैले, अर्को के हो?
विषयगत र ऊ सर के अरे कन्फ्युज भयो क्या सर।
वस्तुगत।
सर।
वस्तुगत कति प्रकारका छन् म्याम?
सर।
वस्तुगत कति प्रकारका छन्?
वस्तुगत दुई प्रकार।
चार प्रकार कि जस्तो लाग्थ्यो कि म्याम मैले त।
वस्तुगत चार प्रकार सर, चार खाली ठाउँ गर्ने।
यसलाई के के खालमा भन्ने अर्को?
ठिक बेठिक छुट्याउने, अनि वैकल्पिक,
बेठिक छुट्याउने दुईवटा भयो। हजुर,
अनि वस्तुगत।
वस्तुगतमै पर्यो, जोडा मिलाउने भन्नु न।
जोडा मिलाउने।
हस्, भनेको मतलब परीक्षण भनेको तपाईँले चाहिँ परीक्षा भनेर सम्झिनुहोस्। परीक्षा चाहिँ कस्तो प्रकारको भन्दा तपाईँको अन्तर्निहित क्षमताहरू चाहिँ के हुन्छ, बाहिर निस्किन्छन् होइन, यो कुरा छ।
हजुर। वस्तुगत हुन्छ।
तार्किक क्षमताको लेखाजोखा हुन्छ। मापन भनेको चाहिँ अङ्क निर्धारण गर्ने, अरू केही नजाने पनि त्यति। जस्तो अङ्कमा आउँछ भने त्यो सबै के हो?
अङ्क।
मापन हो।
मापन।
जस्तै दुर्गाले विज्ञान विषयमा चाहिँ 45 ल्याइन्, त्यो के भयो?
मापन।
अर्को चाहिँ दुर्गाले विज्ञान विषयमा 45 नम्बर ल्याएर फेल भइन् अथवा पास भइन्, यो के भयो?
परीक्षण।
यो भनेको परीक्षण भएन म्याम, यो भनेको चाहिँ मूल्य के अरे मूल्याङ्कन भयो।
मापन।
हजुर, हो, मूल्याङ्कन भयो।
मूल्याङ्कनकै।
किन भन्दा मापन पनि अङ्क मापन पनि आयो, त्यसको लेखाजोखा पनि भयो, फेल पास भन्ने लेखाजोखा पनि भयो, त्यो मूल्याङ्कन।
मूल्याङ्कन भयो है सर।
सम्झिनुहुन्छ अब?
हस् सर, सम्झिन्छु।
हस्, यो तपाईँहरूले घोक्न भन्दा पनि यो बुझ्नै पर्ने कुरा हो है, सबै साथीहरूले बुझ्नु होला। अब हामीले चाहिँ आकलन र परीक्षण हेर्छौँ। हेर्नुहोस् है, आकलन भनेको चाहिँ गुण मापन र मूल्य निर्धारण दुईवटा कुरा रहेछ। एउटा गुण मापन गर्ने, अर्को चाहिँ मूल्य निर्धारण गर्ने रहेछ। अर्को छ पूर्व निर्धारित मापदण्डसँग तुलना। यो सबभन्दा बढी इम्पोर्टेन्ट हो है। पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु। जस्तो कि हामीले 25 ल्याएर पास फेल गराइथियौँ, हेर्नुहोस् है, 25 ल्याएको अङ्क चाहिँ 25 निर्धारण ल्यायौँ, 25मा यति ल्यायो, 25मा चाहिँ त्यसले चाहिँ 26 ल्यायो भन्छौँ नि, त्यो भनेको आकलन भयो। किन भन्दा पूर्व निर्धारित हामीले 25 तोकेका थियौँ, त्यसमा 26 ल्याउँछ है। फेरि 25 26 ल्याएर चाहिँ पास भयो भन्नु चाहिँ फेरि फेरि मूल्याङ्कन हो। अलिकति घुमाउरो चाहिँ छ, तपाईँले बुझ्न चाहिँ पर्छ है त। अर्को छ प्राप्तिको लेखाजोखा भन्ने छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। प्राप्तिको लेखाजोखा भनेको छ जस्तो कि थोरै जस्तो अङ्क प्राप्त गर्यो त्यो चाहिँ राम्रो कि नराम्रो भन्छौँ नि हामीले, त्यो के हो भन्दा प्राप्तिको लेखाजोखा हो। हो, प्राप्तिको लेखाजोखा पनि केमा पर्यो? आकलनमा पर्यो। अर्को छ परिमाणात्मक र गुणात्मक लेखाजोखा। यसले चाहिँ के भन्छ भन्दा सानो ठुलो पनि भनौँ, गुणात्मक भएर राम्रो नराम्रो पनि भनौँ। परिमाण भनेको चाहिँ ठुलो र सानोको कुरा पनि गर्यो, अनि राम्रो र नराम्रो पनि कुरा गर्यो, गुणात्मकले त्यो भन्छ। प्राप्तिको लेखा भन्ने छ एउटा, पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु, गुण मापन र मूल्य निर्धारण गर्नु। तपाईँले चारवटा बुँदा घोकेर बस्नु, म फ्याट फ्याट सोध्छु अहिले है त। अर्को छ परीक्षण। परीक्षा भनेको चाहिँ निश्चित अन्तरालमा लेखा भनेको छ है। अब यो लेखाजोखा भनेको छन्। परीक्षा दिनदिनै हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् त ल। परीक्षा दिनदिनै हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। इसु म्यामले चाहिँ बहुवैकल्पिक जोडा मिलाउने ठिक बेठिक र खाली ठाउँ भनेर लेख्नु भएको रहेछ। हो, परीक्षा भनेको चाहिँ जहिले पनि निश्चित अन्तरालमा हुन्छ। हो, त्यो भएर त्यो परीक्षा के गर्ने, निश्चित अन्तरालमा हुन्छ। अनि यो औपचारिक र अनौपचारिक भन्ने छ नि, परीक्षा जहिले पनि होइन, परीक्षा लिने बेलामा जहिले पनि ल प्रश्नपत्र बनाइन्छ, अनि त्यसपछि तपाईँको पूर्णाङ्क लेखिन्छ, अनि उत्तीर्णाङ्क लेखिन्छ, कि त्यत्तिकै प्रश्नपत्र बनाइन्छ दिइन्छ? ल भन्नु त, ल भन्नु, औपचारिक रूपमा हुन्छ कि हुँदैन? प्रश्नपत्र जहिले पनि औपचारिक रूपमा हुन्छ कि हुँदैन त्यति मलाई भनिदिनुहोस्। औपचारिक भनेको चाहिँ पूर्णाङ्क लेखिन्छ होइन, अनुपा पनि म्याम आउनुभएको रहेछ, पूर्णाङ्क लेखिन्छ, उत्तीर्णाङ्क लेखिन्छ, समय लेखिन्छ। हो, त्यही भएर परीक्षा जहिले पनि औपचारिक खालको हुँदो रहेछ, अनि निश्चित अन्तरालमा हुँदो रहेछ, लगातार दिनको दिन परीक्षा हुँदैन, निश्चित अन्तरालमा हुँदो रहेछ। अर्को छ विषयवस्तुको प्राप्तिको लेखाजोखा, जुन हामीले पढाइन्छ नि, हो त्यहीको बारेमा प्रश्न सोधिन्छ। तपाईँको एउटा पढाउने अर्को चाहिँ प्रश्न आउँदैन, विषयवस्तु अनुसार प्रश्न आउँछ भनेको है त। अर्को छ उपलब्धि मापनको साधन भनेको छ। जस्तै उपलब्धि मापनको साधन भनेको चाहिँ जस्तै यो मापन हुनको लागि चाहिँ परीक्षा चाहियो है भन्न खोजेको। अर्को मूल्याङ्कनको साधन पनि के हो? परीक्षा हो। मूल्याङ्कनको साधन के हो? अर्को मापन पनि हो है। जस्तै मूल्याङ्कन हुनको लागि परीक्षा हुन पर्यो कि परेन ल भन्नु त? मूल्याङ्कन हुनको लागि परीक्षा हुन पर्यो कि परेन? पर्छ, गुड। हो, त्यही भएर मूल्याङ्कनको साधन चाहिँ मापन पनि रहेछ, मूल्याङ्कन पनि रहेछ, आकलन पनि रहेछ। कुरा बुझ्नुभयो नि है। अर्को कुरा छ नोट, आकलनले के छ, आकलनले के कति छ पनि भन्छ र कस्तो छ पनि भन्छ। तुलना गर्ने, जस्तै ब्याजदरमा 70% लिएको विद्यार्थीले 10 कक्षामा राम्रोसँग पढाउन सक्छ भनेर तुलना गर्नु हो। जब तुलना गरिन्छ भने त्यो के भयो? आकलन भयो। तुलना गरिन्छ भने त्यो के भयो? आकलन भयो। जमुना उप्रेती म्याम के भयो? आकलन भयो। जस्तो कि हामीले तुलना सबभन्दा जान्न पर्ने कुरा यो तुलना। यो तुलना भन्दा बित्तिकै आकलन हुन्छ, लेखाजोखा भन्दा बित्तिकै मूल्याङ्कन हुन्छ, अङ्क भन्दा बित्तिकै चाहिँ तपाईँ के हुन्छ? मापन हुन्छ, परीक्षा भन्दा बित्तिकै वस्तुगत र विषयगत हुन्छ। यो कुरा तपाईँहरूले जान्नुहोला। ल, यसको बारेमा मैले कोही केही प्रश्नहरू सोध्छु, कसलाई जोडौँ भन्नुहोस् त? सुलेखा यादवलाई बुझिन भन्नुभएको छ, मैले उहाँलाई सुलेखा अनम्युट गर्नुहोस् त म्याम, तपाईँले के बुझ्नु भएन भन्नुहोस्। सुलेखा म्याम अनम्युट गर्नुहोस्, सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ? इसुपुन म्याम हजुर भन्नुभएको छ। कमली गिरी, कमली गिरी कस्तो राम्रो नाम रहेछ। ल कमली गिरीले मैले मी भन्नुभएको छ, मैले उहाँलाई जोडेँ है त। कमली गिरी म्याम अनम्युट गर्नुहोस् त। हाम्रो क्लासमा चाहिँ धेरै लेडिज हुनुहुन्छ जस्तो लाग्छ मलाई, केटाहरूको खै कसैको नि कमेन्ट आउँदैन। ल नमस्कार म्याम, नमस्कार।
हेलो सर, नमस्ते।
तपाईँले मूल्याङ्कन मापन अलिअलि कुनमा कन्फ्युज हुनुहुन्छ भन्नु त?
आकलनको भनिदिनु न सर अलि।
आकलन भन्यो भने तुलना, बस तुलना भन्ने केटालाई सम्झिने आकलन।
कन्फ्युज। हजुर।
जस्तो कि हामीले पहिलाको जस्तै एउटा आकलन भनेको कस्तो भन्दा पहिला एउटा हामीले क्राइटेरिया राख्ने, जस्तै 50मा मूल्याङ्कन गर्ने भन्छौँ नि, हो 50मा कति ल्यायो बास त्यति हेर्ने, त्यो भनेको चाहिँ आकलन भयो। जस्तै हामीले तुलना गऱ्यौँ कि, जस्तै तपाईँ एकदम राम्री हुनुहुन्छ होइन, तपाईँ एकदम राम्री हुनुहुन्छ, तपाईँ अर्को केटीसँग तपाईँलाई तुलना गरेर, अर्को काली केटी छ कि अब तपाईँभन्दा त्यो राम्रो कि नराम्रो, बास त्यति तुलना गऱ्यौँ, त्यो के भयो? आकलन भयो। बुझ्नुभयो?
हजुर सर।
ल अब तपाईँलाई मैले सोध्छु, ठ्याक ठ्याक भनिदिनु है त।
हस्।
ल अन्य साथीहरूले नि कसले छिटो भन्छ, मलाई ठ्याक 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 एन्सर चाहिएको हो। जस्तो कि एउटा क्वेसन तपाईँलाई मैले राखेँ, के छ भन्दा जस्तै हामीले कुनै पनि वस्तुको तुलना गरिन्छ भने त्यो के भयो?
आकलन।
आकलन भयो, गुड। अनि कुनै पनि वस्तुको हामीले मूल्य निर्धारण गर्छौँ भने?
मूल्य निर्धारण।
मूल्य निर्धारण।
मापन हो कि?
कस्तो राम्रो। मूल्य आउँदा बित्तिकै जहिले पनि मूल्याङ्कनै हुन्छ होइन? मूल्य आउँदा बित्तिकै मूल्याङ्कन, मूल्य आउँदा बित्तिकै मूल्य निर्धारण।
हजुर।
लेखाजोखा गर्नु कुन हो?
लेखाजोखा मूल्याङ्कन।
गुड गुड, मूल्याङ्कन। अनि अर्को चाहिँ अङ्क दिनु, अङ्क दिनु।
मापन।
मापन, गुड। अनि कुनै वस्तु ठुलो सानो भनेर चाहिँ हामीले छुट्याउँछौँ नि, हो त्यो?
ठुलो सानो भनेर छुट्याउनु, तुलना, ए आकलन।
यस्तो हो, कुनै वस्तुसँग ठुलो र सानो भनेर बनाइयो भने आकलन हुन्छ, तर ठुलो र सानो मात्रै भन्यो भने चाहिँ मापन भयो त्यो है।
ए।
जस्तै कुनै पनि वस्तुको आयतन निकाल्यौँ, त्यो के भयो?
हजुर। आयतन।
ल भन्नु।
मापन हो कि सर?
हो, मापन हो। त्यसमा किन होइन, एकदम हो, किन भन्दा त्यसमा चाहिँ मापन गरिसकेपछि त्यसमा के हुन्छ भन्दा आयतनको चाहिँ भ्यालु हुन्छ नि त होइन, L into B into H कुरा गरेपछि भ्यालु हुन्छ नि, त्यो भ्यालु भनेको चाहिँ के हो भन्दा मापनै हो।
कन्फ्युज भएँ।
अब अर्को सोधेँ है त तपाईँलाई, एउटा लामो लट्ठीसँग एउटा छोटो लट्ठी चाहिँ तुलना गरियो भने के भयो?
लामो लट्ठीसँग, फेरि भन्नु न सर, कन्फ्युज भएँ।
लामो लट्ठी र लामो लट्ठी र छोटो लट्ठी चाहिँ हामीले तुलना गऱ्यौँ। मोबाइल कमेन्टमा गर्ने साथीले धेरैले मिलाउनु भएको छ है, अलिना म्यामले, रविना निराजनले, सबैले मिलाउनु भएको छ। लामो लट्ठी र छोटो लट्ठी चाहिँ हामीले तुलना गऱ्यौँ, तुलना शब्द आउँदा बित्तिकै के भयो?
आकलन।
आकलन हो। अब लामो लट्ठी र छोटो लट्ठी चाहिँ तुलना नि गऱ्यौँ, त्यसपछि यो छोटो लट्ठी भन्दा लामो लट्ठी चाहिँ भाँचिन्छ है भनेर चाहिँ हामीले अलि बढी त्यसको चाहिँ व्याख्या गऱ्यौँ अथवा अलिकति बढी एडभान्स रूपमा चाहिँ विस्तृत अध्ययन गऱ्यौँ, त्यो के भयो?
मूल्याङ्कन।
मूल्याङ्कन। किन भन्दा त्यहाँ चाहिँ हामीले लेखाजोखा गऱ्यौँ कि यो सानो लट्ठी भन्दा यो चाहिँ बलियो छ अथवा कमजोर छ भन्ने चाहिँ मूल्याङ्कन हो। हस् सर, अब परीक्षा कति प्रकारको हुन्छ म्याम?
परीक्षा दुई।
सिर्जना दुई के के हुन्?
विषय।
वस्तुगत र
विषयगत।
विषयगत। विषयगतमा के के हुन्छन्?
विषयगतमा
लामो प्रश्न र
छोटो प्रश्न।
छोटो प्रश्न। अनि वस्तुगतमा कति प्रकारका वस्तुगत?
चार।
चार प्रकारका के के हुन् भन्दैन त?
खाली ठाउँ भर्ने, जोडा मिलाउने।
यो चारवटा मध्ये सबभन्दा बढी विश्वासिलो भएको कुन हो?
विश्वासिलो।
सबभन्दा चारवटा मध्ये सबभन्दा बलियो, जस्तै जोडा मिलाउने, ठिक बेठिक, बहुवैकल्पिक र खाली ठाउँ भर्ने मध्ये सबभन्दा बढी विश्वासिलो, सबभन्दा बढी आधिकारिक कुन हो? सबभन्दा बढी
खाली ठाउँ भर्ने।
बहुवैकल्पिक, सबभन्दा बढी बहुवैकल्पिक हुन्छ। त्यही भएर इक्जाममा धेरै साथीहरूलाई बहुवैकल्पिकको प्रश्नहरू आउँछ। सबभन्दा बढी चाहिँ एकदमै कम स्तरको कुन हो?
कम स्तरको
चारवटा मध्ये
ठिक बिठिक लाउने हो कि सर?
हो, ठिक बेठिक। किन भन्दा ठिक बेठिकमा 50% मिल्यो, कि ठिक हो कि बेठिक हो, हैन? जोडा मिलाउनेमा नि त्यहाँ लगभग लगभग 30-40% मिल्छ, तर बहुवैकल्पिकमा चाहिँ तपाईँको 20% मात्रै, 25 त्यहाँ 75, 25 चौको सय भनेपछि 25% मात्रै मिल्ने सम्भावना हुन्छ।
हजुर।
त्यही भएर अरूमा जस्तै ठिक बेठिकमा 50% मिल्ने सम्भावना हुन्छ, तर बहुवैकल्पिकमा कति प्रतिशत भन्दा जम्मा 25% मिल्ने सम्भावना हुन्छ। त्यही भएर एकदमै राम्रो भनौँ भने बहुवैकल्पिक हो, सबभन्दा कमजोर खालको भनौँ भने ठिक बेठिक है म्याम।
हजुर हस्।
सक्नुहुन्छ होला है यति कुराहरू त?
हजुर।
ल तपाईँलाई धेरै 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 धन्यवाद छ। म्याच the following question भनेर भन्नुभएको छ। ल ठिक छ, यहाँसम्म तपाईँहरूले केही कन्फ्युज छ, केही बुझ्नु भएको छैन भने कृपया कमेन्ट पनि गरिदिनु होला। जस्तै परीक्षा भनेको चाहिँ औपचारिक खालको हुँदो रहेछ, किन भन्दा त्यसमा चाहिँ निश्चित समय हुन्छ। यो औपचारिक भनेको किन भन्दा निश्चित समय हुन्छ, अनि त्यसपछि तपाईँको विषयवस्तु प्राप्तिको लेखाजोखा हुन्छ भने चाहिँ आफूले कसरी प्रश्न दिने, मापनको साधन हो। मापनको साधन भनेको फेरि यो परीक्षा हो, प्रश्नहरूको समूह भनौँ भने पनि परीक्षा हो, सम्बन्धित पाठहरूको नमुना भनौँ भने पनि के हो, परीक्षा हो। निश्चित अन्तरालमा लेखाजोखा गरिन्छ है। अनि अर्को छ मूल्याङ्कनको साधन पनि के हो, परीक्षा हो। उपलब्धि मापनको साधन पनि के हो, परीक्षा हो। सबभन्दा सुरुवातै यहाँबाट हुन्छ है त। 3 होला सर भन्नुभएको छ, लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा भन्नुभएको छ। त्यो त हो, जस्तै लिखित मौखिक र प्रयोगात्मक त भयो। लिखितको कुरा गर्दैछौँ। लिखित भनेको चाहिँ दुई प्रकारको, जस्तै मौखिक भनेको त त्यो लेख्न पर्दैन नि त, त्यो भन्न खोजेको मैले लेख्ने अन्तर्गत भनेको है। सर फर्स्ट टाइम जोइन हुँदैछु सर भन्नुभएको छ, लक्की शेर्पा हो र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। तपाईँलाई अलिकति गाह्रो हुनसक्छ आज नयाँ 81 तपाईँको 10 युनिटमा 11 युनिटमा जोइन हुँदा है। सर हाम्रो लाइसेन्सको परीक्षा कुन परीक्षा हो भन्नुभएको छ। अब्जेक्टिभ भनेको चाहिँ वस्तुगत हो, के हो, वस्तुगत है, वस्तुगत। तर तपाईँ जब लाइसेन्स पास गरिसकेपछि शिक्षक सेवा दिनुहुन्छ नि, त्यसमा सुरुमा वस्तुगत हुन्छ, त्यसपछि फेरि विषयगत हुन्छ है त, त्यसपछि बल्ल अन्तर्वार्ता हुन्छ। के बुझ्नु भएको छैन भने भन्नुहोस्। ओके, हामी धेरै साथीहरू जोइन भइसकेका छौँ। अब हामीले लगभग लगभग मैले परीक्षाको लिङ्क अब तपाईँहरूलाई ग्रुपमा राखिदिन्छु है। लगभग लगभग धेरै कुराहरू तपाईँले यहाँबाट जान्नु भएको छ। के कन्फ्युज भएका साथीहरूले कमेन्ट पनि गर्नुहोला। अब हामीले मूल्याङ्कनको बारेमा पाटो सक्छौँ, त्यसपछि बल्ल हामीले परीक्षा गर्छौँ है। आज परीक्षा पनि हुन्छ, सबै साथीहरूलाई चाहिँ मैले लिङ्क पठाइदिन्छु। तनुष्का मगरले केही दिमागमा राखेन सर परीक्षा दिन मिल्दैन किन हो लिङ्कबाट भन्नुभएको छ। तपाईँको जिमेल आइडी र फोन नम्बर राख्नुभयो भने तपाईँलाई चाहिँ मिल्छ है त। रेकर्डेड भिडियोहरू मैले ग्रुपमा पनि राखिदिन्छु। आजको त बुझेँ मैले भन्नुभएको छ। लगभग लगभग तपाईँहरू के हुन्छ भन्दा परीक्षामा सधैँ एटेन्ड हुनुभयो भने बुझिन्छ जस्तो लाग्छ। मैले सकेसम्म बुझाउने प्रयास गर्छु।
यति कुरा कसरी दिमागमा रहन्छ? दिमागमा रहनको लागि जस्तै तपाईँ कोहीसँग फोन गर्नुहुन्छ, कसैसँग प्रेम गर्नुहुन्छ, किन बढी दिमागमा रहन्छ भन्दा बढी सङ्गत गर्ने हो। दिमागमा रहनको लागि बढी सङ्गत गर्नुपर्छ। किताबसँग पनि त्यस्तै हो, बढी सङ्गत गर्नु। परीक्षणको भन्नु न सर एकपटक भन्नुपर्छ। पूजा विक ओके, परीक्षण भन्नुभएको छ। परीक्षण भनेको चाहिँ हेर्नुहोस् है, परीक्षण भनेको चाहिँ जस्तै परीक्षण भनेको परीक्षा जस्तै हो कि सेमै हो, परीक्षण र परीक्षा सेमै हो जस्तो तपाईँले बुझ्नुहोस्। मापनको विशिष्ट साधन भनेको मापन हुनको लागि परीक्षण चाहियो। व्यक्तिगत सिकाइ प्राप्तिको लेखाजोखा भनेको चाहिँ उसले कतिको लेख्न सक्छ त, व्यक्तिगत क्षमता कतिको छ लेख्ने कुरा हो कि परीक्षण भनेको। अर्को छ तार्किक क्षमताको लेखाजोखा। तार्किक क्षमता भनेको परीक्षण र परीक्षा एउटै हो कि, तपाईँले त्यही बुझ्नुहोस् है। त्यसमा दुईवटा धेरै कुराहरू छन्, परीक्षामा पनि यस्तै तरिका सोध्छ। यहाँ दुईवटा परीक्षण र परीक्षा भनौँ भने एउटै हो, तर त्यहाँ दुईवटा अप्सन तरिकाले दिएको छ है, तपाईँले बुझ्ने हो। हजुरले त राम्ररी बुझाउनु भएछ सर, हामी पनि बुझ्दैछौँ भन्नुभएको छ। ठिक छ, ओके। ल यति भइसकेपछि अब हामीले मूल्याङ्कनको पाटो हेर्छौँ। मूल्याङ्कनको पाटो हेर्नको लागि म तपाईँलाई मूल्याङ्कनको पाटोमा लगेँ है त। ल मूल्याङ्कन भनेको है हामीले साधन पढेका थियौँ, अहिले साध्य रहेछ। के रहेछ? साध्य रहेछ है, साध्य। साधन भनौँ भने पाङ्रा हो, साध्य भन्यो भने बाइक हो। जस्तै मूल्याङ्कन भने के हो? साध्य, ठुलो मान्छे रहेछ, साध्य भन्यो भने ठुलो हो के, अनि साधन भन्यो भने सानो। जस्तै मूल्याङ्कनको साधन के हो भनेर सोध्यो भने तपाईँले के लेख्नुहुन्छ? मूल्याङ्कनको साधन के हो भनेर सोध्यो भने तपाईँले के लेख्नुहुन्छ? माविको सेन्टर आइसकेको छ, निमाविको त प्रवेशपत्र पनि आएको छैन र सेन्टर पनि आएको छैन है। हो, मूल्याङ्कनको साधन चाहिँ परीक्षा पनि हो, मापन पनि हो, होइन, परीक्षण पनि हो, आकलन पनि हो, सबै हो। त्यही भएर यो चाहिँ के साध्य रहेछ, मुख्य मान्छे रहेछ, यही रहेछ है त। ओके छ, यहाँ लेखाजोखा यी शब्द आयो, सम्पूर्ण कार्यक्रमको लेखाजोखा। सम्पूर्ण कार्यक्रमको लेखाजोखा भनेको चाहिँ के हो? नसाध्य हो। यसमा लेखाजोखा हुन्छ। अनि अङ्कको व्याख्या हेर्नुहोस् है, अङ्कको व्याख्या, अङ्क निर्धारण गर्नु भन्यो भने मापन हो, फेरि अङ्कको व्याख्या गर्न लाग्यो भने चाहिँ के हो भन्दा मूल्याङ्कन हो। मूल्य निर्धारण हो, मूल्य निर्धारण मु आउँदा बित्तिकै मूल्य निर्धारण, यो पनि के छ? मूल्य भनेर सम्झिनुहुन्छ। मूल्य, मूल्य, मु भनेको मूल्य निर्धारण, ले भनेको लेखाजोखा, मूल्य भनेको कसले छ? मूल्याङ्कन रहेछ। त्यसरी सम्झिनु। सुधारका लागि भनेको छ, यो व्यापक हुन्छ, किन भन्दा चाहिँ मूल्याङ्कन भनेको चाहिँ धेरै समय लाग्छ नि त है, व्यापक हुन्छ। परिमाणात्मक व्याख्या विश्लेषण, जब तपाईँको नतिजा आउँछ नि है, त्यो परिणाम आउँछ नि, त्यसको चाहिँ के गर्छ? व्याख्या गर्छ, यसले विश्लेषण गर्छ। यसले लामो कुरा शब्दै खतरा खतरा हुन्छ क्या यसको। ल हेर्नुहोस् है, सर्वाङ्गिनी शब्दै खतरा आयो, साध्य शब्दै खतरा आयो, आवश्यक अनुसार मूल्याङ्कन गरिन्छ भइहाल्यो, लेखाजोखा त्यो पनि शब्दै खतरा हो, सुधार गर्ने शब्दै खतरा हो, व्यापक हुन्छ। अलि ओजनदार के हुन्छ भन्दा यसको चाहिँ शब्दहरू हुन्छ। अनि अर्को छ परीक्षा बाहेकका साधनहरूले पनि मूल्याङ्कन गरिन्छ। परीक्षाका बाहेकका साधनहरू के के हुन्? अवलोकन हो, त्यसपछि तपाईँको घटना वृत्त हो, अभिलेख, सञ्चित अभिलेख हुनुपर्छ है त। सञ्चित अभिलेख अथवा सञ्चित अभिलेख, यो रुजु सूचीबाट पनि के हुन्छ? मूल्याङ्कन हुन्छ। जस्तो कि कुनै पनि विद्यार्थीहरू एकदम चकचके रहेछ, धेरै बाहिरका मान्छे आएर यो तपाईँको छोरा त एकदम चकचके भन्छ नि, त्यो कसरी भन्नु भन्दा अवलोकनबाट भन्यो है, त्यो कसरी भन्नु? अवलोकनबाट भन्यो। ल अब मूल्याङ्कनको बारेमा कसले एकदम दामी खतरा भन्न सक्ने कोही छ भने भन्नु त, मी भनेर लेख्नुहोस् त। मूल्याङ्कनको बारेमा अलि विस्तृत भन्न सक्ने, नाम, नम्बर अनि जिमेल लगाएपछि कति मिलेको भनेर त्यही देखाउँछ। त्यही देखाउँछ है। इसुपुनले मी भन्नु।